ब्राह्मण कुनै निश्चित जात वा वर्ग विशेष हो भन्ने अर्थ होइन। शास्त्रमा ब्राह्मण शब्द कसलाई प्रयोग हुन्छ? जो शान्त छ, जो धैर्यशील छ, जसले आत्माको खोजी गर्छ, जसले ब्रह्मको अन्वेषण गर्छ, त्यो ब्राह्मण हो। भगवद्गीता अध्ययन गरेर सबै एक चरण पढिसक्नु भनेको साधारण कुरो होइन। तर पढिसक्नु साधारण कुरो होइन, पाठ मात्रै गर्नु चाहिँ साधारण कुरै हो। दुई चारवटा श्लोकले भनेको मानो भने त्यो मान्छे अर्कै भइहाल्छ। 700 श्लोक पढ्यौ नि, तर जीवनमा दुईटा श्लोक आए, धृतिक्षमादमस्तेयम आयो, हो, सात्विक बुद्धि सात्विक कर्मका एउटा एउटा श्लोक जीवनमा आयो भने जीवन बदलिगयो। पढ्यौ तर तिम्रो जीवनमा शास्त्र उत्रिएन। तिम्रो जुन आसुरी प्रवृत्ति हो, भात खाएर बल बढ्छ अनि परस्पर हानाहान कुस्ती द्वन्द्व गर्न थाल्यौ। पशुपालन गरेर केही हुन्छ जगतमा? शास्त्र जीवनमा लागू भएन भनेदेखि पढेको काम हुँदैन नि। याद गर, एउटा धैर्यता, क्षमा, मित्रता, मैत्री, आपसी सहयोग, ती कुराहरू जीवनमा एउटा एउटा श्लोक बाँच। एउटा श्लोककै नसके पनि एउटा अक्षर बाँच, धृति बाँच, धैर्यता। म धैर्यलाई अभ्यास गर्छु। 700 श्लोकमा एउटा श्लोकमा कैयौँ अक्षर छन्, कैयौँ शब्द छ, तीमध्ये एउटा शब्दबाट जीवन सुरु गर। म मौनम आत्मविनिग्रहमा मौन गरिदिन्छु, फाल्तु नबोल, झगडा भएन, द्वन्द्व भएन। मौनमको अर्थ के हो? शास्त्र विषयभन्दा भिन्न विषय नबोल्नुको नाम मौन हो। मौन भएपछि द्वन्द्व भएन, द्वेष भएन, ईर्ष्या भएन, विचारहरू भड्किएनन्, हो। र बिना काममा नबोल्नु को नाम के हो? मौन। एउटा शब्द बाँचिएर जिन्दगी बदलिन्छ। धेरै पढेर के काम छ भन्यो नि सन्तहरू। पोथी पढ पढ जगमुहा पण्डित भया न कोही। किताब पढेर पण्डित हुँदैन। पढ्छौ, सूत्र याद छ, तर चरित्र सुँगुरको जस्तो। हो, एउटा खानेकुरोमा सुँगुर बाँच्छ नि, ङर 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 गर्दै, त एउटा चिज राखेर त्यसैमा हानाहान गर्छ, जीवन त सुँगुर। पढ्दैछ गीता, काम दियो। एउटा एउटालाई बाँचेर जीवनलाई परिवर्तन गर। साधनालय विद्यापीठ भनेको आफ्नो जीवनलाई परिवर्तन गर्ने ठाउँ हो। यो 4-5 वर्ष भनेको 100 वर्षसम्मलाई शक्ति सञ्चय गर्ने ठाउँ हो। तिमीले 4-5 वर्ष शास्त्री सकुन्जेल कति मेहनत गर्छौ, त्यसमा तिम्रो बाँकी पूर्ण जीवन आधारित छ। अहिलेको क्षणिक उन्मादमा, क्षणिक भ्रममा परेर त्यो 4-5 वर्ष खराब गरिदेऊ भनेदेखि जिन्दगी एउटा एउटा शब्द बाँच। कति विचार आइसक्यो हेर भगवद्गीतामा। सबै श्लोक अभ्यास गर्ने हो भने पढ्दा पढ्दै मोक्ष हुन्छ। अर्जुन पढ्दा पढ्दै मोक्ष भयो, हो, सुन्दा सुन्दै मोक्ष हुन्छ। साँच्चै त्यसलाई हृदयबाट सुन्ने हो भनेदेखि। भागवतमा कथा सुन्दा सुन्दै धुन्धुकारीको लागि विमान आयो, सुन्दा सुन्दै मोक्ष भयो। अरूका लागि आएन, अरूको दावै अर्कै छ। हो, गोकर्णले कथा भन्दा भन्दै भगवान ओर्लिनुभयो, त्यस्तो कथा आउँछ। र बाँच्नु चाहिँ जीवन हो। अध्ययनको अर्थ के रहेछ? एउटा श्लोकलाई बाँच, आदि श्लोकलाई, एउटा शब्दलाई बाँचिएर अभ्यास गर। प्रयोग धर्म हो। सत्यलाई बाँच, मौनलाई बाँच, धृतिलाई बाँच। त्यसो गरेपछि वातावरण राम्रो हुन्छ। तिम्रो समूहमा बस्दा तिमीले गर्दा अर्कालाई असर हुनु हुँदैन, त्यसलाई अभ्यास गर पहिला एक नम्बरमा। यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते चय। रड्छौ तर तिम्रो कारणले अर्कोलाई उद्विग्नता भइरहेछ, तिमी अर्कोको उद्विग्नताको कारण छौ, के काम जो रटेको? तिमीले गर्दा दोस्रो व्यक्ति किन उद्विग्न हुँदैछ? त्यति पत्ता लाउ न, माथि उठिहाल्छौ। अर्कोबाट तिमी किन उद्विग्न हुँदैछौ? त्यो त भक्त भएन। त्यति दुईटा श्लोक, एउटा दुईटा अक्षरलाई तिमीबाट अर्को उद्विग्न हुनु भएन, अर्कोबाट तिमी उद्विग्न हुनु भएन, त्यति बाँच। हो कर्मका कुराहरू। र 17 अध्यायमा जुन श्रद्धात्रय विभाग योग हामीले पढ्यौँ, त्यसको क्रमशः 18 अध्यायमा अनुवृत्ति गर्दै थप त्रिधा विभाग भगवानले बताउँदै अनेक कुरा बताउनु भयो नि। सुख कस्तो हो, त्रिविध सुख, धृति, कर्म, दान, ज्ञान। त अब आउँदैछ समोदमस्तप शौचम
समोदमस्तपः
क्षान्तिरार्जवमेव च
शान्तिरार्जवमेव
ज्ञानं विज्ञानमास्तिक्यं
ज्ञानं विज्ञानमास्तिक्यं
ब्रह्मकर्म स्वभावजम्।
ब्रह्मकर्म स्वभावजम्।
यी स्वभावैले ब्रह्मकर्महरू हुन्। ब्रह्मकर्म, ब्रह्मकर्म माने ब्राह्मण कृत्य कर्म, ब्राह्मणद्वारा गरिने कर्म। ब्राह्मण भन्दा फेरि लोकमा के छ भने जात विशेष, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। ब्राह्मण कुनै निश्चित जात वा वर्ग विशेष हो भन्ने अर्थ होइन। शास्त्रमा ब्राह्मण शब्द कसलाई प्रयोग हुन्छ? जो शान्त छ, जो धैर्यशील छ, जसले आत्माको खोजी गर्छ, जसले ब्रह्मको अन्वेषण गर्छ, त्यो ब्राह्मण हो। ब्राह्मण शब्द र पुरुष शब्द, पुरुष शब्द पनि जब शास्त्रमा आउँदछ भने त्यसको अर्थ उत्साह सम्पन्न, निरन्तर लागिरहने साधकको नाम हुन्छ पुरुष हो। दारी जुङ्गा पलाएको छ तर सानो सानो कुरोमा झै झगडा गर्छ, रुन्छ, आतिन्छ, धैर्यता छैन भने त्यो स्त्री हो। स्त्रीको चरित्र स्त्री भनेर शास्त्रले जो अधैर्य छ, अस्थिर छ, अशान्त छ, अनि साना साना कुरामा जो झगडा गर्दछ, उसको मन चञ्चल रहन्छ र आसक्तिपना बेसी छ, त्यो स्त्री हो भनेको छ शास्त्रले। शरीरलाई भनेको छैन स्त्री पुरुष। त्यो चरित्र दारी जुङ्गामा भेट्यो भने त्यो स्त्री हो, जसमा धैर्यता छ, म केही गर्छु, आफ्नो लक्ष्यप्रति ऊ सुदृढ छ, विद्यामा परिश्रम छ र ब्रह्म लक्ष्यमा ऊ सुदृढ छ भने त्यो चरित्र के हो? पुरुष हो। शरीर महिलाको भएर पनि उसमा पुरुषत्व हुन्छ, शरीर पुरुषको केटाको भएर पनि त्यो चरित्र त्यो स्त्री हुन्छ। बुझ्यौ नि? चिन मान्छे।
त्यस कारणले गर्दा ब्राह्मण शब्द यो आयो। ब्राह्मणमा माने जसमा ब्रह्मलाई जान्ने सम्भावना छ त्यो ब्राह्मण। सरल परिभाषा के अरे? जसमा ब्रह्मलाई जान्ने सम्भावना छ कि भोलि उसको साधना या अभ्यास पूर्ण हुँदा ऊ जीवत्वबाट ब्रह्मत्वमा रूपान्तरित हुन्छ। जुन सम्भावना अहिले यसको चरित्रमा देखिँदैछ, अहिले वर्तमान साधकमा ती गुण देखिँदैछन् भने त्यो ब्राह्मण हो। उसमा कस्ता गुण देखिन्छन्? ब्रह्मलाई जान्ने सम्भावनायुक्त जो साधक हो उसमा कस्ता गुण दृष्टिगोचर हुन्छन् त भन्दा भगवानले भन्नुभयो शमः, दमः, एक एकवटा शब्दलाई बाँचे पुग्यो, तपः, शौचम, क्षान्ति, आर्जवम एवच ज्ञानम विज्ञानम आस्तिक्यम। एते गुणाः तस्मिन् साधके स्वभावजाः भवन्ति। त्यो ब्रह्मलाई प्राप्त गर्ने सम्भावना बोकेको साधकमा अहिले नै त्यो अभ्यस्त साधकमा के देखिँदो रहेछ? शमः। शमः मनोनिग्रह। समदम अगाडि पनि आयो। समको अर्थ के हो? अन्तःकरणको निग्रह, मनोनिग्रह। मन शब्दले अन्तःकरण सबैलाई ग्रहण गरियो। त्यसलाई अन्यत्र शब्दमा के पनि भन्यो? सत्वम पनि भन्यो ठाउँ ठाउँमा हो। अन्तःकरणलाई उसले मनलाई निग्रह गर्न सक्छ, त्यो ब्राह्मण हो। अथवा ब्राह्मण को हो भन्दा जसले मनलाई निग्रह गर्न सक्छ ऊ ब्राह्मण हो। दमः, दमः बाह्येन्द्रिय निग्रह। बाह्यका इन्द्रियहरू, आँखा दुःखको कारण, कान, मुख, नाक, जिब्रो आदि गरेका इन्द्रियहरू शब्द, स्पर्श, रूप, रस, गन्धादिमा प्रवृत्त हुँदा जीव दुखी हुन्छ, मनोमालिन्य हुन्छ। र ब्रह्मलाई प्राप्त गर्ने सम्भावना बोकेको जो ब्राह्मण हो उसमा स्वाभाविक रूपमा दमः हुन्छ, माने उसले सम्पूर्ण इन्द्रिय र अन्तःकरणलाई स्वाभाविक रूपमा परिश्रमद्वारा उसले मेहनत गरेर निग्रह गरेको हुन्छ, नभए हुँदैन ब्राह्मण। यो जातको कुरो होइन, यो कुरो हो गुणको। बुझ्यौ नि? तिमीमा त्यो सम्भावना छ भने, रागद्वेषयुक्त छ, चोरी चकारीमा लागेको जीवले कहिले पनि ब्रह्म जान्दैन। तपः, तपः, तप, तपमा विविध किसिमका व्रतहरू पर्दछन्। कुनै पनि कुरोमा लागिरहनुको नाम हो तप। त्यसमा कैयौँ किसिमका व्रत, आहारसँग सम्बन्धित, देहलाई अभ्यास गराउने साधनाहरू भए, हो, त्यसमा जप पनि भयो। अनेक पूर्व उल्लेख गरिएका व्रत पनि त्रिविध बताइयो, त्यसमध्ये सात्विक हुनु पर्यो। र अनेक किसिमको तपलाई उसले अभ्यास गरिरहन्छ। उसका आफ्ना निश्चित नियम हुन्छन्, कति खाने, कतिखेर उठ्ने, कोसँग बोल्ने नबोल्ने, ऊ आफ्नो निर्णय गर्न सक्छ, ऊ परिचालित हुँदैन। को? ब्राह्मण, जसमा ब्रह्मलाई जान्ने सम्भावना छ, त्यसको आफ्नो तप हुन्छ, उसको आफ्नो जीवनशैली हुन्छ, उसको आफ्नो सङ्कल्प हुन्छ, त्योबाट ऊ हल्लिनेवाला छैन, किनभने उसको समदममा ऊ पूर्ण छ। कोहीद्वारा विचलित हुने, कोहीद्वारा उच्किने, कोहीद्वारा भड्किने हुँदैन, ऊ शान्त हुन्छ। शौचम, शौचम शुचित्वम बार बार आइरहेछ गीतामा, होइन? शुचित्वम उसमा रहन्छ। शुचि भनेको सफाई। गीताले हामीलाई के सिकायो? सफाई के केमा रहनुपर्छ? शरीर, मन र वाणी। के के? शारीरिक शौच, मानसिक शौच। मनमा फोहोर थुप्रिएको हुनु भएन, मनमा कामना भोग कुण्ठाहरू थुप्रिएको हुनु भएन, त्यो पशु हुन्छ। अनि वाणी, बोली, तिम्रो शब्द सुन्ने बित्तिकै दोस्रो मान्छे भड्किनु हुँदैन। कसैको बोली नै एकदम कठोर शुष्क प्रकृतिको हुन्छ। त्यस्ता मान्छेले मौन बसेर 6 वर्ष शास्त्र पढ्नु अनि मात्रै बोल्न थाल्नु। तिनै कुरामा शुचिता, शुचिता पालन गर्ने मात्रै को ऋषिशः ब्राह्मण हो। ब्राह्मण को हो? जसले यी गुण पालन गर्छ। जसले यी गुण पालन गर्छ ऊ ब्राह्मण बन्छ। बुझ्यो नि? आर्जवम, स्पष्टता, कपटीपना नहुनु, अवक्रता। वक्र भनेको बाङ्गो, लुकाउने, भित्रभित्रै घुसघुसे, गुटबन्दी गर्ने, चालबाजी गर्ने, लुकेर खराब कृत्य गर्ने, बाहिर राम्रो देखिने, त्यसको नाम हो वक्रता। त जो साधक हो ऊ अवक्र हुन्छ, स्पष्ट हुन्छ। उसले गरेका केही गल्तीहरू भयो भने पनि मैले आज यस्तो गरेँ, मबाट यी दोष भए भन्छ, ऊ स्वीकार्छ र उसले त्यसलाई संयमित गर्छ भने दुष्ट चाहिँ बाहिर राम्रो देखिने कोसिस गर्छ, भित्रभित्रै कपट गर्छ र त्यो कपटले उसलाई रात दिन खान्छ र ऊ अझै पतित हुँदै जान्छ। त्यहीँ बस्दा बस्दा एउटा फुल्न सक्छ, अर्को कुहिन सक्छ, ठाउँ त्यही हो। एउटामा नयाँ अङ्कुरण हुन सक्छ, अर्को कुहिन सक्छ। परिवेश त्यही हो। त्यही पानी हाल्दा ऊ कुहियो, त्यही पानी हाल्दा उसमा जरा पलायो। बुझ्यौ? र जसमा जरा पलायो उसको स्वभाव अवक्र छ, ऊ छल छद्म गर्दैन। ऊ हरेक कुराको जसले गुरुसँग काउन्सिलिङ गर्छ, सल्लाह गर्छ र आफ्नो मनोभावहरू स्पष्ट रूपमा अभिव्यक्त गर्छ, मलाई यस्तो हुँदा बाहिरबाट अर्कै देखिने, भित्र अर्कै, व्यवहार अर्कै हुने, त्यो पशु हो। साधकमा अवक्रता रहन्छ, उसले स्वीकार्छ, ऊ रुन्छ, उसले सच्याउँछ। यी गुणहरू अवक्रता अनि अर्को ज्ञानम विज्ञानम। ज्ञानम विज्ञानम अगाडि पनि उल्लेख भइसकेको छ हो। ज्ञानम बोधः, ज्ञानम कुनै कुराको जानकारी लिनु, विज्ञानम शास्त्रानुभवः। ज्ञानम भनेको सम हुनुपर्छ भन्ने बोध भयो, थाहा भयो। अब तस्य अनुभवः, व्यवहारमा प्रयोग गर्यौ त्यसलाई, त्यो विज्ञान भयो। जानकारी लिनु ज्ञानम, तस्य अनुभवः, प्रयोग गरेर ए सत्य बोल्दा यस्तो हुँदो रहेछ भन्ने कुरो सत्यै बोलेपछि मात्रै थाहा भयो नि त। धैर्य यस्तो हुँदो रहेछ भन्ने आफू धैर्य भएपछि मात्रै थाहा भयो नि। त्यसको अनुभव, विज्ञानमको अर्थ शास्त्रानुभव, तद्विज्ञानम। अनन्तरम आस्तिक्यम, आस्तिक्यम ईश्वरः अस्ति, कृष्णः अस्ति, मलाई मेरो भगवानले हेरिरहनु भएको छ, म भगवानको संरक्षणमा छु भनेर निरन्तर सम्झिरहनुको नाम हो आस्तिक्य। परमात्माको म अनुग्रहमा छु भनेर निरन्तर देखिरहने साधकको नाम हो आस्तिक।
गीता पढ्दैमा आस्तिक हुँदैन नि, आस्तिक्य स्वभाव हो। म वेद मान्छु भन्दैमा आस्तिक हुँदैन, वेदलाई मान्दैन भन्दैमा नास्तिक हुँदैन। सामान्य परिभाषा चाहिँ नास्तिको वेद निन्दकः भनेर पछि स्मृतिकारहरूले बनाए। त्यहाँ निन्दाको अर्थ हुन्छ अस्वीकार। र वेदले भनेको श्लोक चाहिँ पढ्दैन, तर वेदले देखाएको ब्रह्मको ध्यान गरिरहन्छ भने त्यसलाई कसरी नास्तिक भन्ने? केही मूर्खहरूले बुद्धलाई महावीरलाई पनि नास्तिक भने, आफू ठुलो ब्राह्मण विप्र कहलाउनलाई। जसमा चाहिँ उनीहरूको 1% पनि चरित्र छैन। र किताब पढ्दैमा कोही आस्तिक नास्तिक हुँदैन, यी स्वभावका कुराहरू हुन्। मलाई मेरो राज्यले कृष्णले हेरिरहनु भएको छ भने त्यसले फटाइ गर्छ कसरी? सीसीटीभी राखिदियो भने त मान्छे फटाइ गर्दैन। भने ब्रह्म नै सीसीटीभी भएर बसेपछि त्यो आस्तिक हो। ब्रह्ममा पूर्ण निष्ठा र कृष्णद्वारा म अनुग्रहित छु र भगवानको अनन्त नेत्रले मलाई हेरिरहेको छ। समग्रमा विश्व दर्शन गर्न सक्छ भगवानको नेत्रले। हो, सहस्राक्ष सहस्रपात, ब्रह्म त सहस्राक्ष हो, हजारौं आँखा छन्, त्यो आस्तिक्य हो। स्पष्टम यो ब्रह्म कर्म हो। ब्रह्मलाई प्राप्त गर्ने सम्भावना बोकेको साधकमा हुने यी लक्षणहरू हुन्। शौर्यं तेजो धृतिर्दाक्ष्यं
शौर्यं तेजो धृतिर्दाक्ष्यं
युद्धे चाप्यपलायनं
युद्धे चाप्यपलायनम्
दानमीश्वरभावश्च
दानमीश्वरभावश्च
क्षात्रं कर्म स्वभावजम्।
क्षात्रं कर्म स्वभावजम्।
पुनः पठामः। शौर्यं तेजो धृतिर्दाक्ष्यं
शौर्यं तेजो धृतिर्दाक्ष्यं
युद्धे चाप्यपलायनं
युद्धे चाप्यपलायनम्
दानमीश्वरभावश्च
दानमीश्वरभावश्च
क्षत्रं कर्म स्वभावजम्।
क्षात्रं कर्म स्वभावजम्।
स्वभावजं क्षात्रं कर्म, स्वाभाविक रूपमा यो क्षत्रिय कर्म हो। यी स्वभाव भयो भने त्यसलाई क्षत्रिय गुण सम्पन्न भनिन्छ, क्षात्र गुण सम्पन्न भनिन्छ। क्षत्रियमा यी गुण हुन्छ वा यी गुणयुक्त जो छ त्यो क्षत्रिय हो। जो जन्मना वर्ण जातको कुरो शास्त्रमा हुँदैन है। जसमा के छ? शौर्यम विक्रमः, पराक्रम छ, भिड्नुपर्छ भन्ने कुरोमा जसले आन्दोलन गर्नुपर्छ, सडकमा ओर्लिनुपर्छ भन्ने जसको छ शूरता, तेज प्रागल्भ्यम छ जसमा, आत्मविश्वास, झुक्ने होइन डटी लड्ने, नेपालीको बानी यस्तो होइन, यो झुक्दै नझुक्ने नेपालको छोरो भन्छ, ठाडो भइरहन्छ, प्रणामै गर्दैन, झुक्दै नझुक्ने। उदाहरण जसमा अत्यधिक आत्मविश्वास छ र युद्धमा रुचि छ त्यो के हो? शूरवीर क्षत्रिय। धैर्यम, युद्धको क्रममा आत्तिने इत्यादि पनि गर्दैन, भिडिरहेछ भिडिरहेछ, आफ्ना पक्षका कैयौँ सेनाहरू नष्ट हुँदैछन् तर भाग्दैन, अडिरहन्छ, त्यो धैर्यम। जसमा धृति छ, युद्ध भिड्ने धृति छ। सामर्थ्यम, सामर्थ्य पनि छ। धृति दाक्ष्यम, दक्षको अर्थ के हो? सामर्थ्यम। युद्धे च अपि अपलायनम, युद्धबाट जो पलायन गर्दैन, भाग्दैन। अनि दानम वितरणशीलम, दान छ, दान गर्ने स्वभाव छ, कसैलाई दिन्छ, केही कुरो दिन निकाल्न झिक्न आत्तिँदैन, फुत्तै दिन सक्छ, भाग्दैन कर्मबाट। अनि ईश्वर भाव छ, ईश्वर छ, प्रभुत्वम, प्रभुत्वम छ। ईश्वर भाव भनेको ईश्वरलाई प्रणाम गरिरहन्छ भनेको होइन, आफूमा ईश्वर भाव राख्छ, आफूमा प्रभुत्व राख्छ। म केही हुँ, म यहाँको हेड हो, नेता हो, लिडर हो, मसँग डराउनु पर्छ, मलाई टेर्नुपर्छ भन्ने भाव राख्छ। वीरले त्यस्तो भाव राख्छ, ऊ आउँदा सबै झसङ्ग हुनु पर्यो, हो, ठ्याक्कै ऊ ओर्ल्यो भनेदेखि अरू काम्नु पर्यो नि त, मुख्य हो, डन हो। त्यो ईश्वर भाव, आफूमा प्रभुत्व राख्नु। यद्यपि उसले त्यो देखाउँदैन, त्यसको मतलब ऊ आएर कुटिहाल्छ अरूलाई भन्ने होइन, तर ऊ केन्द्रमा चाहिँ रहन्छ। त्यो हो ईश्वर हो, त्यो हो क्षत्रिय धर्म। त्यही भएर राजा के हुन्छ? मुख्य हुन्छ नि। राजामा ईश्वर भाव हुन्छ, उसले दान पनि गर्छ र यी गुणको परिपालन गर्छ जसले, हो, यी गुणको परिपालन गर्ने जो साधक हो ऊ क्षत्रिय बन्दछ। यी स्वाभाविक रूपमा क्षात्र धर्म सम्पन्न साधकमा रहन्छ, बुझ्यो नि? र एउटै व्यक्तिमा पनि यी ब्राह्मणका स्वभाव र क्षत्रिय स्वभाव, ब्रह्मकर्म स्वभावजममा जुन पढियो ती कुराहरू, समदमहरू र क्षत्रियमा पढिएको शौर्य तेज दाक्ष्य युद्धे अपलायनम आदि गुणहरू पनि रहन सक्छ। र उसले आफूमा भएको कुन गुणलाई अधिक प्रयोग गर्छ, एउटामा सबै थोक छ, ऊ त्यो बन्छ। उसले समदम इत्यादिमा मेहनत गर्यो, ऊ ब्राह्मण कहलाउँछ, उसले ब्रह्मलाई जान्दछ। उसले शूरता वीरतामा मेहनत गर्यो, ऊ युद्धमा जान्छ, सेना बन्छ, लिडर बन्छ, नेता बन्छ। हो, त्यसमा मेहनत गर्यो नि त उसले, ऊ के भयो? ऊ क्षात्र धर्मयुक्त भयो, उसमा क्षत्रियपना आयो। त अर्को छ कृषि गौरक्ष वाणिज्यम
कृषिगौरक्षवाणिज्यं
वैश्यकर्म स्वभावजम
वैश्यकर्म स्वभावजं
परिचर्यात्मकं कर्म
परिचर्यात्मकं कर्म
शूद्रस्यापि स्वभावजम।
शूद्रस्यापि स्वभावजम्।
कृषि गौरक्ष वाणिज्यम स्वभावजम वैश्यकर्म। कृषि गौरक्ष वाणिज्यम, कृषि भूकर्षणम, कृषतीति कृषि, भुइँलाई खनजोत गर्ने, अन्नबाली उत्पादन गर्ने। अनि गौरक्ष, गौ शब्दले पशुलाई ग्रहण गर्ने, पशुपालनम पशु प्राणीको पालन गर्ने, भुइँ खनजोत गर्ने, अनि वाणिज्यम अनि किनबेचमा जसको मन गयो, जसलाई अभिरुचि छ, हो, त्यो प्राकृतिक रूपमा वैश्यानाम कर्म, त्यसलाई वैश्य भनिन्छ, त्यो वैश्य कर्म हो। कर्मले, उसको स्वभावले, जस्तो बाहुनको घरमा जन्मियो तर यी कर्म गर्यो भने उसको कर्म के भयो? वैश्य भयो।
कर्म अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको व्यवहार गरिन्थ्यो हिजो। उसमा यी स्वभावैले यी कर्महरू कृषि कार्य गर्छ, गाई पाल्छ, लगेर दुध बेच्छ, हो, त्यति खेतीपाती गर्छ, व्यापार वाणिज्य गर्छ, नाफाको कामहरू गर्छ भने उद्योग वाणिज्य सबै धन्दाहरू सबै वैश्य कर्म हुन्। के हुन्? वैश्य कर्महरू हुन्। यी उसमा स्वभावले रहन्छ अनि ऊ हिसाब गर्छ, त्यसमा रमाउँछ, आज यति रुपियाँ आएछ भन्छ, यति गयो भन्छ, दुखी हुन्छ, यति आयो भन्छ, जोड्छ, होइन, योजना बनाउँछ, कसरी ल्याउने, भित्र्याउने, सङ्ग्रह गर्ने, रेटिङ बढाउने, आफ्नो भ्यालु बढाउनतिर लाग्छ। यी सबै वैश्य कर्महरू हुन्। बजारमा पढाइ हुन्छ नि, वाणिज्य शास्त्र जो छ त्यो वैश्य कर्म हो। उसमा अभिरुचि अधिक छ भने त्यो व्यक्तिमा वैश्य स्वभाव छ। त्यसै गरेर शूद्रस्य अपि शूद्र स्वभाव को हो त भन्दा परिचर्यात्मकम स्वभावम, परिचर्यात्मकम शुश्रूषात्मकम, सेवा गर्ने। सेवा गर्ने माने स्थूल रूपमा सहाय्य आचरण गर्ने। जस्तो कार्यालयमा पियनको भूमिका हुन्छ नि, पानी ल्याउँछ, फुल गोड्छ, के गर्छ, यताउति गर्छ, सहयोग गर्छ, सेवा गर्छ, सफाइ गर्छ। त एउटै व्यक्तिमा यो परिचर्याको स्वभाव, सेवा शुश्रूषा गर्ने, कसैलाई सेवा गरेर फकाउने, जित्ने, झुकेर विनम्र भएर, सानो जस्तो भएर। अब साधनामा को विनम्रता र व्यवहारिक लोकमा विनम्रता फरक छ नि। सानो जस्तो भयो, हजुर भन्छ, हजुर भनेर कुनै एउटा साहुसँग झुक्यो अनि साहुबाट केही लिनु छ उसले, 250 आएपछि अब ऊ खुसी भयो। उसको विनम्रता त विनम्रतामा झुकिन्छ नि, तर उसको विनम्रताको मूल्य 250 भयो। त्यसका लागि ऊ झुकेको थियो, त्यसका लागि उसले बढारेको थियो। एउटा साधक झुक्यो, ब्रह्मकर्ममा पनि विनम्रता छ, ऊ झुक्यो, हजुर प्रणाम गर्यो, तर घरै पास गरिदिन्छ, ऊ लिँदैन त्यो साधक। बुझ्यौ नि? 1 करोड रुपियाँ दिन्छौ, विनम्र छ, सेवा गर्दैछ। यस्तो झुकिन्छन् मान्छेहरू, ए यो बढार्दो रहेछ, जे पनि भनेको मान्दो रहेछ, ल 50 रुपियाँ भनेर दिन सक्छ कसैले। भरे उसले त्यो बढार्दै गरेकोले नै उसलाई किनिदिने पनि हैसियतको हुनसक्छ। ऊ उसको अभ्यासमा ऊ कति तल झरेर सेवा गर्दैछ, जे पनि गर्छ, कुनै काममा पछि हट्दैन।
यो धेरै झुक्नु पनि फेरि चाकरी हो कि जस्तो लाग्छ।
त्यो चाकडी स्वभाव चाहिँ शूद्र स्वभाव हो। साधकको झुकाइ अर्कै छ, अगाडि सुन्नु ल। र चाकडी झुकाइ र साधकको विनम्रता अलग हुन्, त्यसको प्रयोजन फरक छ हो। र यी स्थूल कार्य सिद्धि गर्नका लागि परिचर्यादि कार्यमा जो संलग्न छ र कृषि वाणिज्यादिमा जो प्रलीन छ भने त्यो शूद्र स्वभाव हो। र ब्राह्मण स्वभाव, क्षत्रिय स्वभाव, वैश्य र शूद्र स्वभाव यो स्वाभाविक रूपमा देहीमा रहन्छ। र तिमी कुन गुणमा, कुन स्वभावमा तिमीमा ब्रह्म जिज्ञासा भयो र तिमीले समदम आदिको अभ्यास गर्यौ भने तिमी पूर्ण ब्राह्मण बन्दछौ। स्वतन्त्रता रहन्छ, आफू के बन्ने भन्ने। ब्रह्मलाई जान्ने सम्भावना भयो ब्राह्मण हो। युद्धमा, साम्राज्यको विस्तारमा, बलको काममा, फुर्ती फार्तीमा तिम्रो अभिरुचि भयो, त्यो क्षत्रिय भयो, क्षात्र स्वभाव भयो। अर्थ विषयमा, कृषि भूकर्षण र किनबेचमा अभिरुचि भयो भने त्यो वैश्य भयो।
शुश्रूषामा हो, सेवामा, सेवा पनि कस्तो अलिकति परिचर्यात्मक, अलिकति थोरै केही मिल्छ कि भन्ने अपेक्षित सेवाहरू भयो भने त्यो शूद्र कर्महरू भए। र यी कर्महरूलाई जसले गर्छ त्यो ऊ स्वभावमा जान्छ। स्पष्टम? ल, अधुना यो कर्मको स्वभाव हामीले पढ्यौँ। आज अभ्यास गर्ने एउटा एउटा कुरोलाई। यस्तो लक्ष्य के हुनुपर्छ यसमा, यसमध्येमा कुन चाहिँ श्रेष्ठ हो त भन्दा ब्राह्मण हुनु श्रेष्ठ हो भनेको छ शास्त्रले। त किन स्वभावलाई अभ्यास गर्नु पर्यो? ब्रह्म कर्मलाई अभ्यास गर्नु। किनभने यो ब्राह्मण भनेको बाहुन होइन, यो ब्रह्म जानाति ब्राह्मण। त यी स्वभाव शम दम शौच शान्ति इत्यादि स्वभावलाई अभ्यास गर्नाले मनुष्यता पूर्ति हुन्छ, मनुष्यता सफल हुन्छ। स्पष्टम?